नेपाली फिल्म इन्डस्ट्रीमा झन्डै 2 दशक लामो सक्रियता, लगभग 500वटा नेपाली फिल्महरूमा फाइट डिरेक्टर अथवा कलाकारको रूपमा इन्भल्भमेन्ट। नेपाली फिल्म क्षेत्र अहिले जुन ठाउँमा छ त्यो ठाउँसम्म ल्याइ पुर्याउनको लागि सिग्निफिकेन्टली कन्ट्रिब्युट गरेका एकजना क्यारेक्टर। म कुरा गर्दैछु the one and only Rajendra खड्गीको।
मलाई भात नभए पनि हुन्छ, चाहिन्छ कि बालेनलाई पनि पहिला मैले एकदम सेल्युट गरेको कि राम्रो एजुकेटेड मान्छे आयो भने अल नेपाल थियो कि अहिले कहाँ छ, कम्पाउन्डभित्र छ कि।
को बालेन यहाँ?
त्यो बेला पनि म माओवादी नभएको भने एमालेको भए म के बोल्दा गरेँ, म त दाइ भन्ने हो। बरु यसो गर्ने तिमी आऊ न, म गर्ने सिकाइदिन्छु, यसो कसरी गर्नुपर्छ भनेर।
नेपाली फिल्म क्षेत्रमा राजेन्द्र खड्गीले जति लामो समय बिताएका छन् त्यो कुरालाई मात्र ध्यान दिएर भन्ने हो भने राजेन्द्र खड्गी नेपाली फिल्मको एभोल्युसनका I witness मात्र होइनन्, नेपाली फिल्मको लेगेसी बोकेका धुरन्धर कलाकर्मी पनि हुन्, जसको एक्सपिरियन्स धेरैजनाको लागि इन्सपिरेसन बन्न सक्छ। फिल्म क्षेत्रको एक्सपिरियन्स र जर्नीको बारेमा कुरा गर्दैछु म। तर यिनै राजेन्द्र खड्गीको यति बेलाको मिडिया प्रेजेन्स यस्तो छ, उनी कहिले क्यामेरा अगाडि प्रश्नकर्तालाई कुटिदिन्छन्,
त्यो पस्काइन्छ यहाँ।
किन भनिरहेको छन्? के भन्नु पर्यो भने।
यो सार भन्नेमा नबोल,
कहिले मलाई भात नदिए पनि हुन्छ, सेक्स चाहिन्छ भनेर अन्टसन्ट बोलिदिन्छन्।
मलाई भात नभए पनि हुन्छ, सेक्स चाहिन्छ मलाई।
बुथ क्याप्चर गरेर कमल थापालाई चुनाव जिताएकोदेखि श्रीमतीलाई हात हालेकोसम्मका प्रसङ्ग यसरी सुनाउँछन्, मानव देशको स्वाधीनता बचाउन युद्धमा होमिएका सिपाहीले आफ्ना सन्तानहरूलाई वीरगाथा सुनाइरहेको होस्। राजेन्द्र खड्गीकै भाषामा भन्ने हो भने उनी बेवाक छन्। उनी आफ्नो धारणा प्रष्ट रूपमा राख्छन्। उनी लाइफको यो फेजमा आएर देशले सम्झन लायक काम गर्न चाहन्छन्। उनी चाहन्छन् हरेक नेपालीहरूले शिक्षा, स्वास्थ्य, रोजगार र आफ्नो चाडपर्व मनाउने वातावरण मिलोस्। उनी महिलाहरूलाई गड मदर भन्छन्, सृष्टिकर्ता भन्छन्।
वाइफले खेल्छ, गड मदर हो तिनीहरू।
तर यो भन्दै गर्दाखेरि उनले आफ्नो श्रीमतीलाई कुटेको कुरो सहजै स्वीकार्छन्।
एक सर्ट हानेर बेहोस पनि पारेको छु मैले, मर्ने गरी हानेको छु।
गर्लफ्रेन्डलाई?
होइन, मेरो जेठीबुढीलाई।
सबैले आफ्नो चाडपर्व मनाउनु पर्छ भन्ने वकालत त गर्छन्, तर फेरि भनिदिन्छन्।
हाम्रो चाहिँ चेलीहरू ग्रेट के तिजको बेलामा कसरी डान्स गर्छ, त्यो चाहना त्यहाँ व्यक्त गर्छ कि।
राजेन्द्र खड्गीकै अनुसार उनको यो प्रष्ट रूपमा धारणा राख्ने बानीले उनलाई देशका शीर्ष भनिएका नेतादेखि आर्मी चिफसम्मले मान्छन्।
सब प्रायः जसो नेताहरूले मान्छ कि आर्मीको चिफहरूले मान्छ कि मलाई।
यी कुराहरूमा कतिको सत्यता छ भन्ने कुरा उनीहरूले जान्नु। तर जे होस्, अहिलेको कन्टेक्स्टमा राजेन्द्र खड्गीको मिडिया प्रेजेन्स उनले नेपाली फिल्ममा पुर्याएको योगदानमा नभएर उनले पास गर्ने स्टेटमेन्टको सक भ्यालुमा डिपेन्डेन्ट छ भन्ने कुरा हामी सबैजनालाई थाहा छ। आजको भिडियोमा हामी यिनै राजेन्द्र खड्गी र यिनले पास गर्ने सकिङ स्टेटमेन्टको बारेमा कुरा गर्नेछौँ। काठमाडौँमा जन्मिएर हेटौँडामा हुर्के बढेका राजेन्द्र खड्गीको पारिवारिक पेसा मासु काट्ने र बेच्ने थियो। सानैदेखि हक्की स्वभावका खड्गी हेटौँडामा भएको बेलामा नै सानातिना ग्याङ फाइट, चोरीका घटनाका कारण चर्चामा आइरहन्थे र त्यही कारणले हेटौँडामा बाबुराजा डनको नामले पनि परिचित थिए। त्यसै क्रममा मुड्कीले हानेर राँगो ढालेपछि उनको चर्चा थप चुलियो र उनी काठमाडौँ आए। काठमाडौँ आएपछि उनी ठेक्कापट्टा र असुलीको धन्दामा संलग्न भए। काठमाडौँका केही धनाढ्य व्यक्तिहरूले चर्को ब्याजमा लगाएको पैसा असुल्ने उनको पेसा बन्न पुग्यो। यसै समयमा उनको फिल्म प्रड्युसरसँग पनि सम्पर्क बढ्यो। फिल्ममा फाइट सिन नभई फिल्म नै नचल्ने त्यो बेलाको सिनारीमा खड्गी फिल्मको द्वन्द्व निर्देशकका रूपमा छिरे र उनको यही मुभले उनलाई कलाकारको पहिचान पनि दिलायो। एक मुक्का हानेको 1000 लिन्थे भन्ने राजेन्द्र खड्गीको क्लेम सम्भवतः त्यही फिल्म क्षेत्रमा छिर्नु अगाडिको एराको हो।
1.5 वर्ष त मैले 2 सर्टको 2000 लिन्थ्यो, मान्छे त्यही सुताइदिने।
फिल्म क्षेत्रमा छिरेपछि खड्गीले धेरै हदसम्म आफूलाई प्रुभ गर्न पनि सफल भए। नेपाली फिल्ममा मात्र नभएर उनले भोजपुरी फिल्ममा समेत फाइट डिरेक्टरको रूपमा काम गरे। कुनै यस्तो समय पनि आयो जति बेला नेपाली सिनेमाको द्वन्द्व निर्देशन र राजेन्द्र खड्गी एकअर्काको पर्याय जस्तै पनि भए। 90को दशकदेखि 2007सम्मको समयमा उनको मेथड र वर्किङ स्टाइल नेपाली सिनेमामा रेलेभेन्ट नै रह्यो भन्न सकिन्छ। तर बिस्तारै बदलिँदो फेजमा रहेको नेपाली फिल्म इन्डस्ट्रीसँगै उनको आवश्यकता पनि नेपाली मुभीहरूमा कम हुन थाल्यो, जसको उदाहरणको रूपमा हामीले यो लिस्टलाई हेर्न सकिन्छ। फिल्ममा डिरेक्टर र प्रड्युसरको नजरबाट ओझेल पर्दै गएपछि त्यही क्षेत्रमा टिकिराख्नको लागि राजेन्द्रले फिल्म निर्देशनमा पनि आफ्नो भाग्य अजमाउने प्रयास गरे। मास क्योकुसिन कराते परिचित गराउने जापानिज नागरिक मास ओयामालाई आफ्नो गुरु मान्ने राजेन्द्र खड्गीले उनकै जीवनमा आधारित डकुमेन्ट्री फिल्म बनाउने घोषणा समेत गरे। यसै क्रममा टिमसहित साउथ कोरिया पुगेका राजेन्द्र टिमका सदस्यहरूलाई उतै छोडेर नेपाल फर्केपछि उनलाई मानव बेचबिखनको आरोप समेत लाग्यो। खड्गीले लामो कानुनी प्रक्रियापछि सो मुद्दाबाट आफूले सफाई पाइसकेको हालका अन्तर्वार्ताहरूमा बताउँदै आएका छन्। यसबाहेक उनले नथिङ इम्पोसिबल नामको फिल्मबाट चलचित्रमा एज अ डाइरेक्टर प्रड्युसर पनि डेब्यू प्रयास गरे, तर उनको त्यो फिल्म बिटी कान्छाको लागि कन्टेन्ट बाहेक अरू केही हुन सकेन। यिनै परिस्थितिहरूबाट गुज्रिसकेपछि भने अब आम नेपालीहरूमाझ राजेन्द्र खड्गीको नयाँ भर्सन बजारमा लन्च भएको हो भन्ने अनुमान गर्न सकिन्छ। राजेन्द्र खड्गी भर्जन 2.0।
जुन भर्जनमा उनी रियल लाइफको मात्र नभएर रियल लाइफको पनि भिलेन जसरी नै प्रस्तुत हुने गर्छन्, जुन भर्जनको एभोल्युसन पनि प्रब्लमेटिकदेखि झन्झन प्रब्लमेटिक हुँदै गएको छ। र यो कुरा हामीले यो भिडियो तयार पार्दै गर्दाखेरि हेरेका इन्टरभ्यूहरूबाट हामीले नोटिस गरेका हौँ। हुन त राजेन्द्र खड्गी व्यावसायिक रूपमा फिल्मकर्मी हुन्, तर उनका म्याक्सिमम अन्तर्वार्ताहरूले उनको फिल्म जर्नी र एक्सपिरियन्सको पाटोलाई खासै एक्सप्लोर गरेको भन्ने देखिँदैन। कहीँ कतै अन्य कलाकारहरूप्रति उनको धारणा के कस्तो रहेको छ भन्ने विषयमा सामान्य चर्चा हुने गरेको छ। यसबाहेक उनले दिने पब्लिक स्टेटमेन्टलाई हामीले तीन भागमा क्याटेगोराइज गरेका छौँ। Number 1, violence and power. Number 2, gender and woman. र नम्बर 3, एथनिसिटी एन्ड पोलिटिक्स। सुरुमा कुरा गरौँ भोइलेन्स र पावरलाई लिएर खड्गीको धारणाको बारे। राजेन्द्र खड्गीले विभिन्न मिडिया प्लेटफर्ममा दिने भाइलेन्स रिलेटेड स्टेटमेन्टहरू, चाहे त्यो पैसा लिएर मान्छे कुट्थे भन्ने होस्, बुथ क्याप्चर गरेर नेतालाई जिताएको भन्ने होस्,
बुट बनाएर बुट क्याप्चर गर्ने मान्छे,
श्रीमतीलाई कुट्ने गर्थे भन्ने होस्, वा काठमाडौँ महानगरका मेयरको दाँत झारिदिन्छु भन्ने होस्,
म त्यसलाई एक सर्ट हानेर कतिवटा दाँत यहीँको झार्छु।
यस्ता सबै स्टेटमेन्टलाई उनको निजी विचार वा अनुभवको क्याटेगोरीमा राख्न मिल्दैन। साइकोलोजिस्ट एल्बर्ट ब्यान्डुराको एउटा थ्योरी छ, सोसल लर्निङ थ्योरी। यसले के भन्छ भने people learn behaviour by observing others. कुनै पनि मान्छेले कुनै पनि नयाँ खालको व्यवहार सिक्नको लागि चारवटा स्टेप फलो गर्छ। नम्बर 1, अटेन्सन, जसमा कुनै मानिसले अलिक स्ट्यान्ड आउट भएको मान्छेलाई अब्जर्भ गर्छ। नम्बर 2, रिटेन्सन, जहाँ उसले आफूले अटेन्सन दिएको मानिसले भनेको र गरेको कुरालाई सम्झन्छ। नम्बर 3, रिप्रोडक्सन, यो स्टेपमा अटेन्सन दिएको मानिसको एक्टिभिटीको नक्कल गर्छ। नम्बर 4, मोटिभेसन, जहाँ यसरी नक्कल गर्दा कुनै रिवार्ड पाइयो भने वा कुनै पनिसमेन्ट पाइएन भने त्यो बिहेभियरलाई उसले रिपिट गर्छ। अब तपाईँहरू आफै विचार गर्नुहोस्, यो भोइलेन्सको इमिटेसन र रेपिटेसन कसैले गर्यो भने यो कतिको प्रब्लमेटिक चिज हुन्छ होला। मिड नोभेम्बरसम्मको डेटालाई मात्रै हेर्ने हो भने पनि लगभग 2900वटा डोमेस्टिक भाइलेन्ससँग रिलेटेड केसहरू नेपालमा दर्ता भएको मिडिया रिपोर्टहरूमा सार्वजनिक भइसकेको अवस्था छ। र यस्तो अवस्थामा एउटा पब्लिक फिगर आएर पटक पटक आफ्नो श्रीमतीलाई हात उठाएको कुरा गर्दा डोमेस्टिक भोइलेन्स नर्मल इस्यु हो, प्राइभेट इस्यु हो र एक्सेप्टेबल हो भन्ने कुरालाई नर्मलाइज गर्छ कि गर्दैन। भोइलेन्स र पावरकै कुरा गर्दाखेरि सोसियोलोजिस्ट म्याक्स वेबर उनले निकालेको एउटा कन्सेप्ट यहाँ रेलेभेन्ट हुन सक्छ, जसमा उनले स्टेट मोनोपोली अन भाइलेन्सको कुरा गर्छन्। Modern state successfully claim the monopoly of the legitimate use of physical force within a given territory, जसलाई सिम्पली नेपालीमा भन्ने हो भने कुन अवस्थामा कति बल कसरी प्रयोग गर्ने भन्ने कुराको एकाधिकार राष्ट्रसँग मात्र हुन्छ। र यसको एक्जाम्पलको रूपमा पुलिस फोर्स, आर्म्ड पुलिस फोर्सलाई लिन सकिन्छ। र जब कुनै इन्फ्लुएन्स भएको मान्छेले बल प्रयोगलाई बढावा दिन्छ, आफ्नो फिजिकल पावरलाई एक्जाजरेट गर्छ, त्यसले सीमित व्यक्तिहरूमा मात्र असर पुर्याउँदैन, त्यसले लिगल प्रोसिड्युर, गभर्नेन्स, डेमोक्रेटिक नर्म्सको बेसिक प्रिन्सिपलको नै धज्जी उडाउँछ। र नेपाल जस्तो देश जहाँ इन्स्टिट्युसन्सहरू हेभी पोलिटिसाइजेसन, राजनीतिकरणको चपेटामा परेर सर्भिस डेलिभरी टाइमली हुन सकेको छैन, त्यस्तो ठाउँमा भोइलेन्सलाई एज अ टुलको रूपमा विकास गरेर आफ्नो काम गराउन सकिन्छ भन्ने कन्सेप्ट डेभलप हुन सक्छ। भयरहित स्वच्छ चुनावी वातावरण बनाउनको लागि नेपालले अझै पनि अनेकौं चुनौती फेस गरिरहनु परेको बेलामा यस्तो उदाहरणका बीच बुथ क्याप्चर गरेर चुनाव जिताएदेखि बकाइदा जनताको म्यान्डेट पाएर आएका मेयरलाई कुट्छु पिट्छु भन्ने अभिव्यक्तिले इलेक्सनदेखि पोलिटिक्ससम्ममा आम मानिसहरूमा शङ्का र डर उब्जाउन सक्छ। अहिले कमल थापालाई बुथ क्याप्चर गरेर जिताएँ भन्नेले भोलि अन्य कुनै आपराधिक पृष्ठभूमिको मान्छेको लागि यही जिम्मेवारी उठाउला। मेयरलाई कुट्छु भन्नेले भोलि कुनै उम्मेद्वारलाई नै कुट्छु भन्देला। क्यामेरामै प्रश्नकर्तालाई कुट्नेले उम्मेद्वार नै पनि कुट्देला। यो प्रोस्पेक्टबाट हेर्दा अहिले जुन स्टेटमेन्टहरू हाम्रो फिडमा एज एन एन्टरटेनमेन्ट हामीले कन्ज्युम गर्दैछौँ, त्यो समाजको अरू भेरिएबलहरूसँग मिसिएर थ्रेटमा पनि परिणत हुन सक्छ कि भन्ने शङ्काको सुविधा राख्ने कि नराख्ने। राजेन्द्र खड्गीको कुराकानीको प्याटर्नमा देखिने अर्को एउटा प्याटर्न भनेको जेन्डर र वुमनको हो। हुन त यो सेक्सनभित्र भन्नुपर्ने कुराहरू धेरै छन्, ती धेरै कुराहरूमध्ये पहिला भन्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि धन्यवाद। किनभने नेपालमा एउटा गजबको न्यारेटिभ इस्टाब्लिस भएको छ र यो न्यारेटिभले के भन्छ भने पढाइ गजब भएको मान्छेले साइन्स पढ्छ, पढाइ ठिक्क ठिक्क भएको मान्छेले म्यानेजमेन्ट पढ्छ, पढाइको स्तर खतम गए गुज्रेको भएको मान्छेहरूले चाहिँ आर्ट्स ह्युम्यानिटिज पढ्छ। र यही बुझाइका कारणले गर्दाखेरि हामीमध्ये धेरै युवाहरूले किताब त पढ्छौँ तर समाज पढ्न बिर्सिन्छौँ। र यसैले गर्दाखेरि toxic masculinity, sexism, feminism, gender equality, patriarchy जस्ता आधारभूत कुराहरूबारे हामी अनभिज्ञ हुन्छौँ। र यही सब्जेक्ट म्याटर डिस्कस गर्ने एउटा राम्रो फाउन्डेसन बनाइदिनु भएकोमा राजेन्द्र खड्गीलाई धन्यवाद। वुमनहरूको कन्टेक्स्टमा राजेन्द्र खड्गीले दिने स्टेटमेन्टहरू उनले भने जस्तो हाड नभएको जिब्रो चिप्लिएर दिएका स्टेटमेन्टहरू होइन। यी स्टेटमेन्टहरू नेपाली समाजमा वर्षौंदेखि जरा गाडेर बसेको पेट्रियार्कीले टक्सिक म्यास्कुलिनिटीको मलजल पाएर हुर्किएको मेन्टालिटीको उपज हो। शाब्दिक अर्थ नै खोज्ने हो भने पनि टक्सिक म्यास्कुलिनिटीलाई नेपालीमा विषाक्त पुरुषत्व भन्न सकिन्छ। यसलाई अझै सिम्पलर वेमा भन्ने हो भने टक्सिक म्यास्कुलिनिटी म्यानहुडको एउटा यस्तो सामाजिक अपेक्षा हो जसले इमोसनल सप्रेसन, कुण्ठित भावना, सेक्सुअल डोमिनेन्स, शारीरिक सम्बन्धमा पुरुषहरूको प्रभुत्व, कन्ट्रोल ओभर वुमन, महिलामाथि नियन्त्रण, यी कुराहरूलाई रिवार्ड गर्छ। यति मात्र होइन, यसले अग्रेसनलाई स्ट्रेन्थन अर्थात् आक्रामकतालाई शक्ति र इकोनोमिक अथोरिटीलाई आइडेन्टिटी मतलब आर्थिक नियन्त्रणलाई पहिचानको रूपमा नर्मलाइज गर्न खोज्छ। खड्गीले महिलाहरूले हाँस्दै आफ्नो श्रीमानलाई काममा पठाउनुपर्छ भन्दै गर्दा होस् वा कमाउने जिम्मेवारी पुरुषको, घरधन्दा र सन्तान हेरचाह महिलाको भन्दै दाबी गर्दा होस्, त्यति मात्र होइन, यौन सम्बन्ध बिना 4 दिन पनि बस्न सक्दिनँ भन्दै गर्व गरिरहँदा र महिलाहरूको नाचलाई यौन चाहनाको अभिव्यक्ति भनेर ठोकुवा गरिरहँदा उनले आफ्नो पर्सनल बिलिफलाई मात्र सेयर गरिरहेका हुँदैन। उनले जानेर नजानेर, चाहेर नचाहेर पुरुष हुनुको एउटा यस्तो कन्सेप्ट एडभोकेट गरिरहेका हुन्छन् जुन कुरा अचिभ त्यतिखेर मात्र हुन्छ जति बेला वुमन सप्रेस्ड हुन्छन्। साइकोलोजिस्ट पिटर ग्लिक र सुजन फिस्कको एउटा एम्बिभ्यालेन्ट सेक्सिजम थ्योरी छ। सेक्सिजम अर्थात् लिङ्गको आधारमा हुने असमान र अन्यायपूर्ण व्यवहार। यो थ्योरीले सेक्सिजमलाई विशेष गरी दुई तरिकाले विभाजन गर्छ। हस्टाइल सेक्सिजम, जसमा महिलाहरूलाई डिमिन मात्र गरिन्छ भने अर्को बेनेभोलेन्ट सेक्सिजम, जुन केही हदसम्म सकारात्मक देखिन्छ तर अन्ततः महिलाहरूलाई नियन्त्रण गर्नुपर्छ भन्ने कुराकै वकालत गर्छ। जस्तै महिलाहरूलाई सुरक्षाको आवश्यकता पर्छ, महिलाहरू प्राकृतिक रूपमा घरायसी कामहरूको लागि नै फिट हुन्छन्। खड्गीका स्टेटमेन्टहरूले यी दुवै किसिमका सेक्सिजमलाई रिफ्लेक्ट गर्छन्, जसले अल्टिमेटली महिलाहरूलाई सर्वेलियन्समा राख्नुपर्छ र महिलाहरू आर्थिक रूपमा परनिर्भर हुनुपर्छ भन्ने कुराको वकालत गर्छ। खड्गीले दिने अन्तर्वार्ताहरूमा टाइम एन्ड अगेन दोहोरिने टपिक हो र उनको सेक्स रेटोरिक झन् प्रब्लमेटिक तब बनिदिन्छ जब उनी आफ्नै नातिनीका उमेर समूहका युवतीहरूसँग पनि शारीरिक सम्बन्ध राख्न सक्छुदेखि विवाहेत्तर सम्बन्धलाई गर्विलो ढङ्गले प्रस्तुत गर्छन्, जसले एभ्री सेकेन्ड वुमनलाई अब्जेक्टिफाई गर्छ, वुमनलाई डिह्युमनाइज गरेर सेक्सुअल अब्जेक्टको रूपमा स्ट्याब्लिस गर्छ। नम्बर 3, पोलिटिक्स र एथनिसिटी। हुन त राजेन्द्र खड्गीको कुनै पोलिटिकल स्ट्यान्स छैन। उनी कहिले प्रचण्ड, शेरबहादुर र ओलीको वकालत गर्छन्, कहिले राजाको वकालत गर्छन्
अल नेपालीज वान किङ चाहिन्छ।
त कहिले राणा शासनको।
पञ्चायत काल राम्रो कि मलाई त पञ्चायत काल राम्रो, राणा काल राम्रो भन्थ्यो कि
जातीयताको सन्दर्भमा पनि उनी केही न केही बरबराइरहन्छन्। उनी कहिले देशको हालत खराब भएको काट्टो खाने बाहुन जातिको नीति नियम बनाउने ठाउँमा प्रभुत्व भएर हो भनिदिन्छन्,
क्रसै गरिदिएको त्यो अहिले पनि भिजुअल हेर्न सक्छ। हिस्ट्रीको विद्यार्थी भएर भने मैले है, त्यो काठो खाने बाहुनहरूलाई हामीले चाहिँ कसो माया गरेँ क्या हामीले, अब उनीहरूले रुल्सहरू बनायो कि।
कहिले काठमाडौँका 60% जनसङ्ख्या नेपाली नै होइन भनिदिन्छन्,
अहिले काठमाडौँ सिटीमा 75 भन्यो भने 60% त नेपाली नै छैन हो।
कहिले राणा शासनमा तुका तु डिसिजन हुने भएकाले राणा शासन ठिक थियो भन्न पनि भ्याइदिन्छन्।
राणा काल राम्रो भन्छ, किन भयो भने कि तुरुन्तै सजाइदिन्छ।
यस्तो खालको विभिन्न दाबीहरू किन प्रब्लमेटिक छ भन्ने कुरा एनालाइज गर्न फरक फरक एस्पेक्टबाट हेर्न सकिन्छ। तर यी सबै क्लेमहरूलाई एउटै बास्केटमा राखेर हेर्ने हो भने चाहिँ यसलाई बुझ्न एउटा टर्म छ, अदरिङ भन्ने। र यो अदरिङ भन्ने कन्सेप्ट अस भर्सेस देमको साइकोलोजीमा डिपेन्डेन्ट कन्सेप्ट हो, जसले आफूले आफैलाई सर्वश्रेष्ठ ठान्ने एउटा इन ग्रुपको निर्माण गर्छ र अरूलाई खतरनाक, अशुद्ध वा अवैध ठान्ने सोच र अभ्यासको विकास गर्छ। र स्कलर्सहरूका अनुसार अनसर्टेन्टी र इन्स्टेबिलिटी यो समयमा यस्तो खालको प्रोसेसहरू अझ तीव्र हुन्छ, किनभने यस्तो समयमा समाजमा देखिने कम्प्लेक्स प्रब्लम्सहरूलाई सिम्प्लिफाई गरेर यो एउटा ग्रुपले दोष थुपार्न मिल्ने अर्को ग्रुप बनाइदिन्छ। नेपाल जस्तो बहुजातीय राष्ट्र जहाँ 125 भन्दा बढी मान्यता प्राप्त जातीय समूहहरू छन्, जहाँको लोकतन्त्र भर्खर युवा अवस्थामा एन्टर गरेको छ र पहिचानको राजनीति संवेदनशील विषयको रूपमा रहेको छ, त्यहाँ काठमाडौँका 60% मान्छेहरू नेपाली नै होइनन्। यस्तो खालको दाबीले जातीय राष्ट्रवादको भाष्यलाई मलजल गर्छ, जुन न्यारेसनले समाजलाई बहिष्कार, भेदभाव र हिंसातर्फ धकेल्न सक्छ। र यसको एक्जाम्पल 1994मा भएको रुवान्डन जेनोसाइड, जहाँ लगभग 100 दिनको समयमा 8 लाख तुत्सी र मोडरेट हुतुजको विभत्स हत्या गरिएको थियो। वर्ल्ड वार ताका भएको होलोकस्ट, नाजी र ज्यू, इन ग्रुप र आउट ग्रुप, नेपाली राज्य संरचनामा ब्राह्मण प्रभुत्वको रियालिटी र त्यसको आलोचनात्मक छलफल आवश्यक छ। तर देश बिग्रिनुमा एउटा एन्टायर कास्ट अथवा रेसलाई दोषारोपण गर्दै गर्दा त्यसले संरचनागत असमानतालाई समाधान गर्दैन, बरु जातीय र वर्गीय तनाव झन बढाउँछ। र यस्तै खालको अवस्था अन्त्य गर्नको लागि अगाडि सारिएका संवैधानिक प्रावधानहरूलाई डिभ्यालु गरिदिन्छ। यो पोइन्टसम्म आइपुग्दाखेरि हामीले खड्गीले दिएका स्टेटमेन्टहरू किन प्रब्लमेटिक छन् भन्ने कुरा डिस्कस गर्यौँ। तर यो भन्दै गर्दाखेरि हामीले के पनि गर्न खोज्या होइनौँ भने सबै दोष एउटा कलाकर्मीमाथि नै थोपरिदिन खोज्या भने होइन। पब्लिक फिगर भएको कारणले गर्दाखेरि उनले दिएको स्टेटमेन्टलाई रेफरेन्स मानेर हामीले यो भिडियो तयार पारे पनि उनका यिनै भिडियोजहरू, यिनै कन्टेन्टहरू मुनि आएका कमेन्टले पनि यो कुरा हाम्रो सामूहिक मानसिकता नै हो कि भन्ने कुराको भान गराउँछ। त्यसैले यो खालको समस्यादायी प्रवृत्तिबाट छुटकारा पाउन हामीले यी स्टेटमेन्टहरू किन एम्प्लिफाई भइरहेका छन् भन्ने कुरा बुझ्न जरुरी हुन्छ। अहिलेको ल्यान्डस्केपमा अटेन्सन भन्ने कुरा करेन्सीको रूपमा स्ट्याब्लिस भइरहेको छ र यसलाई अटेन्सन इकोनोमी भन्ने गरिन्छ। सोसियल मिडियाले सत्यता र सोसल बेनिफिटलाई अप्टिमाइज गर्दैन, त्यो चिजलाई धेरै पुस गर्दैन। यसले इन्गेजमेन्टको मेट्रिकहरू, क्लिक, सेयर, वाच टाइम जस्ता कुराहरूलाई अप्टिमाइज गर्छ र यसले गर्दाखेरि क्रिएटर्सहरू अडियन्सको अटेन्सन ग्र्याब गर्ने कन्टिन्युस तनावमा हुन्छ। र विभिन्न स्टडिजहरूले के भन्छन् भन्दाखेरि इमोसनल खालका कन्टेन्टहरू, त्यस्तो खालको कन्टेन्ट जसले आउटरेज, फियर, मोरल इन्डिग्नेसन यस्ता इमोसन्सहरूलाई ट्रिगर गर्छ, यी कुराहरूमा इन्गेजमेन्ट बढी आउँछ। र यस्तो अवस्थामा क्रिएटर्सहरूले हामीले अरूको व्यक्तिगत धारणालाई साझा मात्र गरिदिएका हौँ है भनेर स्पष्टीकरण दिएर मात्र पर्याप्त हुन्छ जस्तो लाग्दैन। मेबी क्रिएटर्सहरूले पनि कतिपय दाबीहरूमा मिनिङफुल पुसब्याक्सहरू दिनुपर्ने बेला आएको हो कि, अगाडिबाट जे चिज आइरहेछ त्यसलाई प्रतिप्रश्न पनि गर्नुपर्ने हो कि, र हामी एज एन अडियन्स पनि मिडिया लिट्रेसीलाई स्ट्रेन्थन गर्न पहल गर्ने, अकाउन्टेबिलिटी डिमान्ड गर्ने, सेन्सेसनल कुरा कुन हो, हार्मफुल रेटोरिक के चिजले इस्टाब्लिस गरिरहेको छ त्यो चिजलाई आइडेन्टिफाई गर्न सक्नुपर्छ। फाइनल्ली राजेन्द्र खड्गीले नेपाली फिल्म क्षेत्रमा पुर्याएको योगदान, यसको उच्च सम्मान र नेपाली फिल्मलाई अझ परिष्कृत बनाउन उनको अनुभवले तिखारिएको प्रोडक्टिभ सजेसन सहितको पडकास्ट, अन्तर्वार्ता, आर्टिकल, यी कुराहरूको अतृप्त अपेक्षासहित आजलाई यति नै। See you one next one. Subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।